साथीहरू, यदि तपाईँ वैदेशिक रोजगारको निम्ति युरोप देश जाँदै हुनुहुन्छ अथवा गइसक्नु भएको भने तपाईँले नेपाल सरकारबाट पक्कै पनि श्रम स्वीकृति जानेले लिने क्रममा हुनुहुन्छ र गइसकेकाले भएको छ भने रिन्यू गर्दै हुनुहुन्छ भने युरोपको लागि के के डकुमेन्ट चाहिन्छ र कसरी अपलोड गर्ने भन्ने बारेमा आजको भिडियो रहनेछ। खास गरी वैदेशिक रोजगारमा नेपाल सरकारले सुरक्षित आप्रवासनको निम्ति सुरु गरेको यो श्रमलाई हामीले यसलाई सकारात्मक रूपमा लिन सक्नुपर्छ। यसबाट हामीलाई थुप्रै खालका व्यक्तिगत रूपमा अथवा फ्यामिली रूपमा, पारिवारिक रूपमा हामीले फाइदाहरू रहेका छन् र यसका फाइदा बारेमा मैले धेरै कुराहरू तपाईँहरूलाई बताइ नै सकेको छु। खास गरी आजको भिडियोमा म आज यसलाई हामीले युरोप जाँदाखेरि एक्ज्याक्ट हामीलाई के के डकुमेन्ट चाहिन्छ र कसरी श्रम गर्ने भन्ने बारेमा म तपाईँलाई बताउन गइराखेको थिएँ। जस्तै सबभन्दा पहिले त हामीलाई यस्तो खालको पासपोर्ट कपी चाहियो। यो भनेको हाम्रो के हो भन्दाखेरि ई पासपोर्ट हो, हैन। ई पासपोर्टमा यदि तपाईँको ई पासपोर्ट छ भने यो खालको यति एउटा कपी भए हुन्छ। यसको चाहिँ ब्याक कपी भन्ने हुँदैन, यसैमा हाम्रो डिटेलहरू हुन्छ। यति भएपछि हामीले ई पासपोर्टको कपी चाहियो एक नम्बरमा। अर्को नम्बरमा यही पासपोर्ट नै हो। यसको चाहिँ जस्तो यदि तपाईँसँग ओल्ड पासपोर्ट छ, एमआरपी पासपोर्ट छ भने तपाईँले चाहिँ यसको फ्रन्ट कपी र यसको साथसाथै यसको ब्याक कपी नै हामीलाई चाहिने गर्छ। यससँगै यसको ओल्ड पासपोर्टको यसको 30 नम्बर हैन, जस्तै 30 र हैन, जस्तै यहाँ 30 नम्बर लेखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ हैन। 30 नम्बर र 31 नम्बर, यसमा धेरैजना कन्फ्युजन हुनुहुन्छ हैन। जहिले पनि के छ, 30 लास्ट पेज भनेको कहिलेकाहीँ लास्टकै पेज पठाइदिनुहुन्छ। यसमा 30 र 31 नम्बर, यसमा तपाईँको फ्यामिली डिटेलहरू हुन्छ। अनि यसको यो पासपोर्ट चाहिँ हामीलाई कपी चाहिन्छ। र स्क्यान गर्दाखेरि अलिकति राम्रोसँग चाहिँ गर्नुपर्ने हुन्छ, कहिले चाहिँ हातहरू आएको त्यस्तो खालको भयो भने अलिकति झ्याउ हुन्छ। त्यसपछि हामीलाई चाहिन्छ ओल्ड श्रम स्वीकृति। यदि तपाईँ वैदेशिक रोजगारमा पहिले जानुभएको छ, मैले रिन्यूको कुरा गर्दा गइसक्नु भएको छ भने तपाईँसँग स्टिकर हुन्छ, यो खालको स्टिकर चाहिन्छ। यो चाहिँ तपाईँले आफ्नो फेमिसको चाहिँ वेबसाइट खोल्नुभयो भने त्यहाँ चाहिँ देखिन्छ। यसको 2 वर्षको भ्यालिड हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र 2 वर्षपछि यसलाई के हुन्छ, एक्सपायर भएको हुन्छ। र खास गरी यहाँ नोट के लेखेको छ भन्दा बिदामा घर आएका तर फर्कनेहरूको म्याद सकिनुभन्दा 3 महिना अगावै नवीकरण गर्नुपर्ने हुन्छ। यदि तपाईँको 2026 7 महिना 22 मा यो एक्सपायर हुँदैछ भने तपाईँले के गर्नु पर्यो भन्दा 2026 4 महिना 22 गतेसम्म चाहिँ के गर्नु पर्यो, रिन्यू गर्नु पर्यो। रिन्यू गरिएन भने के के क्षति हुन्छ यसको बारेमा मैले तपाईँलाई भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। सँगै तपाईँ यदि युरोप गइसक्नु भएको छ, जस्तै युरोपको एउटा टिआरसी कार्ड भन्ने हुन्छ, टेम्पोररी रजिस्ट्रेसन कार्ड, यो कार्ड चाहिँ तपाईँलाई कम्पलसरी चाहिन्छ। र यदि यो कार्ड भएन भने तपाईँको रिन्यू हुँदैन। यही नै भिसा कपी हो। जस्तो हामीले भिसा कपी सुरुमा जाँदाखेरि एउटा 90 दिनको कतिको भिसा लाग्छ र त्यसपछि हामी गइसक्यो भने यो टिआरसी कार्ड बन्छ र यो टिआरसी कार्ड भयो भने मात्र तपाईँ युरोपमा के गर्न सक्नुहुन्छ, ट्राभल गर्न सक्नुहुन्छ, आउन जान सक्नुहुन्छ। र यसैबाट के हुनसक्छ भन्दाखेरि तपाईँको श्रम चाहिँ हुने गर्दछ। यससँगै तपाईँको अराइभल स्ट्याम्प भनेको तपाईँ नेपालमा आउनुभयो, नेपालमा खुट्टा टेक्नुभयो भने एयरपोर्टमा के छ भन्दाखेरि हाम्रो नेपाल एयरपोर्टमा है त, नेपाल एयरपोर्टमा अराइभ भनेको आइपुग्यो भनेर के लगाइन्छ भन्दाखेरि यिनीहरूले एउटा अराइभल स्ट्याम्प लगाइदिन्छ। यहाँ चाहिँ अराइभ भनेको हुन्छ, यहाँ चाहिँ एउटा डेट मेन्सन गरेको हुन्छ र यो पनि हामीलाई चाहिने गर्दछ। त्यससँगै डिपार्चर भनेको यदि तपाईँ यहाँ नेपालबाट जाँदाखेरि है, नेपालबाट जाँदाखेरि तपाईँले के चाहिन्छ भन्दाखेरि डिपार्चर स्ट्याम्प लगाएको हुन्छ र अराइभल पनि छ, डिपार्चर पनि सँगै छ भने त्यो कपी नै पठाइदिए हुन्छ। त्यसपछि पनि हामीले अपलोड गर्न सकिन्छ। यसलाई कता कता अपलोड गर्ने म तपाईँलाई लास्टमा बताउने। त्यससँगै तपाईँसँग यदि जस्तै रिन्यू गर्दै हुनुहुन्छ भने त वर्क पर्मिटहरू चाहिएन होइन, तर तपाईँ नयाँ जाँदै हुनुहुन्छ भने फेरि के चाहियो भन्दाखेरि नयाँको लागि पनि अगाडिको डकुमेन्ट सबै चाहियो। मतलब अराइभल डिपार्चर स्ट्याम्प त चाहिएन, तपाईँ जानुभएको छैन, ओल्ड श्रम पनि चाहिएन, तर यो चाहिँ हामीलाई वर्क पर्मिट चाहिँ चाहिने गर्दछ। यस्तो खालको वर्क पर्मिट कुन कुन हुन्छ तपाईँहरूले चाहिँ हामीलाई हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ वर्क पर्मिट यसमा अपलोड गर्नुपर्ने हुन्छ, पिडिएफ बनाएर 2-4 पेजको कति हुन्छ है त। त्यससँगै तपाईँ जान सक्नुहुन्छ। यदि तपाईँ रिन्यू गर्दै, जस्तै तपाईँले यदि नयाँ श्रम गर्दै हुनुहुन्छ भने चाहिँ न्यूमा जानु पर्यो होइन। यदि तपाईँले रिन्यू गर्दै हुनुहुन्छ रिएन्ट्रीबाट हामीले गर्न सक्छौँ। भन्नुको मतलब अलरेडी तपाईँको श्रम पहिले नै बनेको छ र तपाईँले यसलाई जस्ट रिन्यू गर्न चाहनुहुन्छ भने यसबाट गर्ने, र तपाईँ नयाँ गर्दै हुनुहुन्छ भने चाहिँ यसबाट गर्ने है त। यससँग अब हाम्रो डकुमेन्ट अपलोड गर्ने सेक्सन आयो। जस्तै पासपोर्टमा पासपोर्ट कपी अपलोड गर्ने जो हामीले अगाडि देखायौँ, भिसामा भिसाको कपी अपलोड गर्ने। भिसामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो तपाईँको जुन टिआरसी कार्ड छ त्यसलाई अपलोड गर्न सक्नुहुन्छ। एग्रिमेन्ट पेपर तपाईँ रिन्यू पनि परेन, यदि तपाईँको नयाँ हो भने एग्रिमेन्ट पेपर अथवा वर्क पर्मिट यसमा राख्ने। एमबिसीको लेटर यसमा परेन। ओल्ड लेबर अप्रुभ भनेछ, यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँ पुरानो श्रम स्वीकृति मैले अगाडि जुन देखाएँ त्यसमा अपलोड गर्नु पऱ्यो। र अराइभल स्ट्याम्प मैले भर्खरै पनि भनेको थिएँ, त्यो चाहिँ यसमा अपलोड गर्नु पऱ्यो र डिपार्चर स्ट्याम्प चाहिँ यसमा अपलोड गर्नु पऱ्यो। अरू पनि एक्स्ट्रा केही डकुमेन्टहरू छ भने तपाईँले अदर सेक्सनमा चाहिँ राख्न सक्नुहुन्छ। र यदि कुनै पनि जस्तो वर्क पर्मिटहरू धेरै कपी हुन्छ, यसमा एक कपी मात्र आउँछ भन्ने सवाल पनि आउन सक्छ। यसको लागि तपाईँले के गर्ने भन्दाखेरि पिडिएफ बनाएर तपाईँले त्यसमा राख्न सक्नुहुन्छ। यससँगै तपाईँको के छ भन्दा अगाडि प्रोसेस अगाडि बढ्छ र हेर्न सक्नुहुन्छ तपाईँको बायोमेट्रिक पहिले नै भयो, किनकि भन्दाखेरि तपाईँले चाहिँ रिन्यू गर्दै हुनुहुन्छ है। रिन्यू गर्दैको केसमा के छ, बायोमेट्रिक अलरेडी गरेको हुन्छ। यदि छैन भने चाहिँ इन्टु लगाइदिन्छ, गर्नुपर्ने हुन्छ।
त्यससँगै तपाईँको के छ भन्दाखेरि हामीसँग हैन सेक्युरिटी हैन, वेलफेयर फन्डको पैसा तिर्नु पर्यो, इन्सुरेन्सको तिर्नु पर्यो र सोसियल सेक्युरिटी फन्डको पैसा तिर्नु पर्यो। त्यसपछि यहाँ पनि देखाएको छ, यिनीसँग इन्टु लगाएको छ, यो टिक नलाग्दासम्म हाम्रो के हुन्छ भन्दाखेरि अगाडि हामीले टोकन लिन सक्दैन। त्यस कारण धेरै साथीहरू के भन्नुहुन्छ भन्दाखेरि हामीले जस्तो पेमेन्टको लागि सहयोग गर्दाखेरि जस्तो पेमेन्ट गरिदिन्छौँ, तपाईँले चाहिँ काम गर्दै गर्नु भन्नुहुन्छ होइन, त्यो चाहिँ सम्भव छैन के। यदि हामीले पेमेन्ट नै गरेनौँ भने हामीले टोकन नै तान्न सक्दैन। त्यस कारणले गर्दा यो भनेको सरकारले तिर्ने अथवा जुन कल्याणकारी कोषमा जान्छ, बिमा जान्छ होइन, सामाजिक सुरक्षा कोषमा जान्छ, यो बिमा कम्पनीमा गइहाल्यो होइन, बिमाको तिर्दा के फाइदा छ म तपाईँलाई बताउने छु अगाडि होइन। यस्ता कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो तिर्यो भने हामीले खल्ती अथवा तिर्न सक्छौँ। यससँगै हामीले यो तिरिसकेपछि फेरि यस्तो खालको हामीसँग फर्म आउने गर्छ। जस्तै हामी यहाँ टोकन नम्बरहरू देखाइदिन्छ, टोकन नम्बर लिन्छ होइन, त्यसको कति बजे लिन्छ, एसएफआइडी हुन्छ यहाँ, अनि त्यहाँ तपाईँको नाम थर हुन्छ। धेरै साथीहरू के हुन्छ, यो किन मेटाउनु भयो, यता देखाउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ कि यो भनेको गलत कुरा हो साथीहरू। त्यस कारणले गर्दा तपाईँहरू जहिले पनि आफ्नो इन्फर्मेसन तपाईँले देखाउन चाहनुहुन्छ, तपाईँले आफ्नो हेर्ने हो नि। यहाँ नाम हुन्छ, तपाईँको नाम सम्झिनुहोस् न, राजधानी नम्बर तपाईँको राजधानी नम्बर सम्झिनुहोस्, अरूको किन हेर्नु पर्यो होइन। यो भनेको मैले जस्ट तपाईँहरूले एउटा चाहिँ एजुकेसनल पर्पजको लागि मात्र बनाएको, तपाईँहरूले चाहिँ सजिलो होस् ल यस्तो खालको चाहिँ हाम्रो फर्म चाहिँ आउँदो रहेछ, तपाईँले आफै गर्दाखेरि पनि ल यो चाहिँ ठिक रहेछ, मैले गरेको काम ठिक रहेछ भन्नेले मात्र यहाँ मिति के मिति देखाउनुपर्छ त होइन, तपाईँको अलरेडी आइहाल्छ नि, तपाईँले आफै काम गर्नु, तपाईँको जिल्ला देखाउनुपर्छ त परेन नि, तपाईँ कुन जिल्लाको होइन। त्यस कारण यो भनेको के भन्दा इन्फर्मेसनहरू हामीले हाइड गर्नुको कारण चाहिँ त्यो हो। त्यस कारण यहाँ केही पनि नदेखाएर देखिएन, यस्तो पनि हुन्छ उस्तो पनि भन्ने कुनै कुनै साथीहरू धेरैजना धेरैले बुझ्नुहुन्छ होइन, कुनै कुनै त्यस्तो आउँछ भने तपाईँले आफ्नो इन्फर्मेसन हेर्नुहोस् न, आफ्नो इन्फर्मेसन हेर्नलाई तपाईँलाई अधिकार छ, अरूको इन्फर्मेसन हेर्नलाई हामीले कसैको पनि अधिकार हुँदैन। यो भनेको जस्ट एजुकेसनल पर्पजको लागि बनाएको मात्र हो। तपाईँहरूलाई सहज होस्, सहजीकरण होस्, तपाईँले आफ्नो श्रम आफै गर्न सक्नुहोस् भन्ने एउटा मेरो उद्देश्य हो र त्यसको लागि मात्र के छ भन्दाखेरि हामीले यो चाहिँ बनाएको हुन्छ है त। त्यससँगै तपाईँको अब यहाँ इन्सुरेन्स के छ कस्तो छ होइन, यहाँ सबै तिरेर चाहिँ तपाईँको यो चाहिँ फर्म लगेर त्यहाँ जानु पर्दैन, यो टोकन लिएर राख्ने होइन। त्यो टोकन लिइसकेपछि तपाईँलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले यति लिइसकेपछि एप्रुभल अगाडि बढ्छ। ल त्यसपछि के छ भन्दा यदि तपाईँ नयाँ जाँदै हुन्छ, नयाँ श्रम स्वीकृति लिएर तपाईँ जाँदै हुनुहुन्छ भने त्यसको लागि चाहिँ हामीले स्वघोषणा गर्नुपर्ने हुन्छ न्यूको लागि। यदि फर्स्ट टाइममा तपाईँ युरोप जाँदै हुनुहुन्छ भने यहाँ चाहिँ तपाईँले तपाईँको नाम लेख्नुहोस् यहाँ है, यहाँ नाम लेख्नुहोस्। यहाँ त पारिवारिक सल्लाह अनुसार ददर देशको भने कहाँ हो होइन, कुन हो, क्रोएसिया, चेक, कता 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 पोल्यान्ड, कता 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 जाँदै हुनुहुन्छ, यहाँ चाहिँ देशको नाम लेख्नुहोस्। त्यसपछि ददर देशको एउटा कम्पनीको नाम लेख्नुहोस् यहाँ है। कम्पनीमा ददर पेसामा भनेर तपाईँ के काममा जाँदै हुनुहुन्छ होइन, वेटर हो कि अथवा के हो, तपाईँ जान सक्नुहुन्छ। त्यसो अरू त सबै यहाँ छ, यसमा तपाईँले पढ्न सक्नुहुन्छ। त्यसमा तपाईँको नाम लेख्नुहोस् यहाँ, तपाईँले यहाँ ठेगाना लेख्नुहोस्, राजधानी नम्बर लेख्नुहोस्, गन्तव्य मुलुकको सम्पर्क नम्बर लेख्नुहोस् होइन, वर्क पर्मिट सबै कुरा हुन्छ, नाते रोजगारदाताको नाम लेखिदिनुहोस् होइन। यिनी कुरा सबै लेखिसकेपछि यहाँ तपाईँको नेपालमा रहेको नातेदारको नाम र यहाँ तपाईँले सबैको गरेर दायाँ बायाँ चाहिँ हानेर तपाईँले के गर्न सक्नुहुन्छ, यो स्वघोषणा पेपर पनि अपलोड गर्न सक्नुहुन्छ। यो चाहिँ कहाँ अपलोड गर्ने भन्ने सवाल आउन सक्छ, अदर फिल्डमा गएर राख्नु होला। अदरमा धेरै डकुमेन्ट भयो भने त्यसलाई पिडिएफ बनाएर हाल्न सक्नुहुन्छ है त। त्यससँगै तपाईँको के छ भन्दाखेरि यसरी श्रम भएर आउँछ है, एप्रुभ भन्ने श्रम आउँछ, यसमा पासपोर्ट नम्बर हुन्छ, तपाईँ स्टिकर नम्बर हुन्छ होइन, यो हुन्छ। अनि त्यसपछि यहाँ के हुन्छ भन्दा डेट हुन्छ, जस्तै यो कहिले एप्रुभ भयो 2024 7 महिना 22 मा भएको छ भने यो कहिले सकिन्छ 2026 7 महिना 22 मै सकिन्छ, 2 वर्षपछि तपाईँको भ्यालिड हुन्छ। र 2 वर्ष अगावै तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईँ फेरि फर्किनुपर्ने छ, नवीकरण गर्नुपर्ने छ, तपाईँ त्यो देशमा फेरि जानुपर्ने छ भने तपाईँले यो चाहिँ ख्याल गर्नुहोला, 3 महिना अगावै तपाईँले एक्सपायर हुनुभन्दा 3 महिना अगावै के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिन्यू गर्नुपर्ने हुन्छ। अन्यथा यदि रिन्यू गरेको छैन भने यसका चाहिँ जुन बेनिफिटहरूबाट हामी वञ्चित हुन सक्छौँ। यससँगै सोसियल सेक्युरिटी कार्डको यस्तो खालको हुन्छ, यो भनेको तपाईँको आफ्नो इमेल राख्नुभयो भने तपाईँको इमेलमा आउँछ। त्यस कारण श्रम गर्दा जहिले पनि यदि तपाईँले आफै गर्दै हुनुहुन्छ आफ्नो इमेल राख्नुहोस् होइन, यदि अरूलाई पनि गराउँदै हुनुहुन्छ भने तपाईँले कम्पलसरी आफ्नो इमेल आइडी चाहिँ राख्नुहोस्। त्यो इमेल आइडीमा तपाईँको यस्तो खालको सोसियल सेक्युरिटी फन्डको कार्ड आउने गर्दछ है त। यो चाहिँ अपलोड गर्नु पर्दैन, यो चाहिँ हामीले गरिसकेपछि आउने कुरा है त। यिनी पनि आइसके पैसा तिरेपछि आइसक्ने कुराहरू। त्यससँगै तपाईँ यदि नयाँ जाँदै हुनुहुन्छ होइन, जस्तो न्यू जाँदै हुनुहुन्छ, यो न्यूको लागि आवश्यकता पर्छ यसलाई होइन, यो रिन्यूको लागि परेन, अब न्यूको लागि पर्ने हो यो होइन। न्यूको लागि के छ भन्दा यदि तपाईँ मेल चाहियो होइन, मेल चाहियो भने तपाईँलाई कम्पनीले तपाईँको डकुमेन्टहरू यसरी यसरी अपलोड गरेर, जस्तै तपाईँको फोटो, तपाईँको वर्क पर्मिट, तपाईँको पासपोर्ट कपी होइन, अनि तपाईँको चाहिँ के छ भिसा कपी होइन लगायतका कुराहरू एट्याच गरेर यहाँको चाहिँ डोफेलाई न्यू लेखलाई के गर्छ सम्बोधन गरेर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मेल पठाउनको निम्ति कम्पनीलाई लगाउनु पर्ने हुन्छ र त्यो मेलको स्क्रिनसट पनि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो श्रम गर्दाखेरि अपलोड गर्नु पर्छ। त्यो अपलोड कहाँ गर्ने भन्ने तपाईँलाई सवाल आउन सक्छ, त्यसलाई पनि अदर फिल्डमा गएर राख्न सक्नुहुन्छ। र अदर फिल्डमा धेरै डकुमेन्ट भयो भने के गर्ने भने त्यसलाई पिडिएफ बनाउने है त। साथीहरू आजको चाहिँ भिडियो यति नै थियो। हजुरलाई कस्तो लाग्यो होइन, सल्लाह सुझाव चाहिँ पाउन सकिन्छ। र आज चाहिँ युरोपको भयो, यसै गर्दै मैले हरेक देशहरूको चाहिँ के के डकुमेन्ट चाहिन्छ भनेर तपाईँलाई सहजीकरण कोसिस गर्नेछु। हस्त धन्यवाद, नमस्ते, सबैको दिन शुभ रहोस्।